नमस्ते, 안녕하세요। यहाँहरूलाई आज हाम्रो दोस्रो दिन कोरियन भाषालाई सजिलैसँग कसरी कन्सोनेन्ट प्लस भवेल निर्माण गरेका छौँ भन्ने अघिल्लो भिडियोमा रहेको थियो भने यहाँहरूलाई हिजोको कुरा थोरै रिपिटेसन गरेर अगाडि बढाउने जानकारी गराउँदै जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको आधिकारिक युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यहाँहरूलाई जेएन सर कोरियन ल्याङ्ग्वेज यदि सर्च गर्नुभयो भने पनि युट्युब च्यानलमा गएर सर्च गरेको कुरा बारम्बार प्राप्त गर्नको लागि चाहिँ यहाँहरूले सब्सक्राइब गरेर हामीसँग जोडिराख्नुहोला र योभन्दा आउने एपिसोडहरूमा पनि यहाँहरूलाई म सजिलैसँग कोरियन भाषा रेगुलर चाहिँ नि पढाउने जानकारी गराउन चाहन्छु। हिजो हामीले पढेका थियौँ कि कन्सोनेन्ट प्लस भवेल मिलेर पुरा अक्षर बन्दछ भनेर यहाँहरूलाई जानकारी गराएको थिएँ भने अब यो कन्सोनेन्टसँग जबसम्म हामीले यो भवेलसँग टच गरिँदैन नि तबसम्म पुरा अक्षर बन्दैन भनेका थियौँ। फेरि एकपटक यहाँनिर आ भन्ने दायाँ लाग्ने, या भन्ने दायाँ लाग्ने, अ भन्ने दायाँ लाग्ने, य भन्ने दायाँ लाग्ने र इ भन्ने दायाँ लाग्ने। सम्झनुहोस्, यदि यहाँहरूले जाने चाहिँ ठाडो धरको लाइन लागेको छ त्यो चाहिँ हामीलाई दायाँपट्टि लागेको छ। त्यस्तै ओ, यो, उ, यु, आधा उ यो चाहिँ यहाँहरूलाई कन्सोनेन्ट प्लस भवेल निर्माण गर्दा तल लाग्दछ र यो दायाँ लाग्दछ, के यो पनि दायाँ लाग्दछ। हामीले सजिलैसँग हिजो पनि पढेका थियौँ कि यदि तपाईँले कन्सोनेन्ट प्लस भवेल निर्माण गर्ने क्रममा गसँग यो आ लेख्यो भने गा, यदि यो आ यो गसँग यो आ प्लस गरियो भने गसँग आ गा, त गसँग या जोड्नु भयो भने ग्या। यहाँहरूलाई सजिलैसँग यदि यो गसँग गरेका छौँ भने हामीले नसँग गर्छौँ, यी नसँग आ ना, नसँग या न्या। यहाँहरूले सजिलैसँग बुझ्नुपर्ने कुरा के छ भने नसँग चाहिँ हामीले आ या अ य ओ यो उ यु उ इ प्लस गरेर निर्माण गरेका छौँ। त्यसै गरी यदि यहाँहरूले एकपटक स्क्रिनसट गर्नुहोस् भने फेरि पनि यो बिचमा भनिरहेको छु कि जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटले आधिकारिक रूपमा topic wise starting basic to advance, pre बेसिकदेखि बेसिक टु एडभान्ससम्म सिबिटीसम्मका सबै लेभलका कोर्सहरू चाहिँ युट्युब च्यानलमा यहाँहरूले सजिलैसँग भेट्न सक्ने हुने भएकोले यहाँहरूले सिधै युट्युब च्यानलमा गएर जेएन सर कोरियन सर्च गर्नुहोस् र सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। टोटली इपिएस टपिकको कोर्सहरू चाहिँ तपाईँले अब सजिलैसँग घरमै बसेर अनलाइन क्लासहरूबाट फ्री अनलाइन क्लास मार्फत चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। एकपटक फेरि स्क्रिनसट गरेर तपाईँले यसलाई फेरि रिप्र्याक्टिस गर्न सक्नुहुन्छ भने यहाँहरूले सम्झिनै पर्ने कुरा चाहिँ गन दर म बस गुन्द्रीमा बस पढ्ने कुरा अझ छ ख त प ह क त प स छ सँग यो कुराहरूसँग चाहिँ कन्सोनेन्ट प्लस भवेल प्र्याक्टिस गरेर आ या अ य ओ यो उ यु उ इ सँग यदि प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि यहाँहरूलाई गा ग्या ग ग्य गो ग्यो गु ग्यु गुगी ना न्या न न्य नो न्यो नु न्यु नुनी यहाँहरूले स्क्रिनसट गरेर पनि ट्रिक लगाउन सक्नुहुन्छ, आइडिया लिन सक्नुहुन्छ। भनिन्छ नि यो संसारमा असम्भव भन्ने कुरा नै केही पनि छैन। सेकेन्ड फुलखानु हौसुमिदा मोदनजी फादुल सुमिदा नोरेकमान छुङयान गसिमिदा। इम्पोर्टेन्ट कुरा यो हो कि यहाँहरूले प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि पर्फेक्ट हुनुहुनेछ भन्ने कुरा जानकारी गराउँदै यहाँहरूलाई म यसबाट शब्दहरू कसरी निर्माण गर्न सकिन्छ भन्ने बारेमा रेपिटेसन प्र्याक्टिस प्लस गर्न गइरहेको छु, एकपटक हेर्नुहोस्। ओके, त्यसो भए अब हामीले कन्सोनेन्ट प्लस भवेलबाट निर्माण भएका केही शब्दहरू पनि एकपटक हेरौँ है त। यहाँहरूले हेर्नुहोस्, यदि न प्लस आ ना ए ना भनेको म शब्दबाटै गइहालौँ न हामी, नसँग अ, यहाँ हेर्नुहोस् त यो आधा न प्लस यहाँनिर आ बराबर ना भएको छ, ना भनेको म रहेछ। त्यसो भए यहाँनिर न प्लस अ न, न भनेको त वा तिमी। हेर्नुहोस् त, यदि यहाँहरूले गा ग्या ग ग्य गो ग्यो गु ग्यु गुगी लेख्नुभयो भने सजिलैसँग शब्द निर्माणको प्रक्रियामा पनि अगाडि बढ्ने रहेछौँ नि त। त्यसो भएर हेर्दै जाउँ है त।
यहाँनिर सम्झिनुहोस्, यहाँ न प्लस यहाँनिर अ भन्ने कुरा प्लस गर्नुभएको छ, न प्लस अ बराबर बल्ल यहाँनिर के भयो? न भएको छ। यो बुझ्नुपर्ने कुराहरू छ यहाँहरूले। त्यस्तै गरी न प्लस उ नु, ग प्लस उ गु, नुगु, नुगु भनेको को। न प्लस उ नु, ग प्लस आ गा, नुगा, नुगा, नुगा भनेको ओके कसले सजिलैसँग जोड्न सकिन्छ। ओके, हेरिहालौँ। न प्लस आ ना, म प्लस उ मु, हेर्नुहोस् त, ए नामु, नामु, नामु भनेको रुख वा काठ। हेर्नुहोस् त सजिलैसँग न प्लस आ ना हैन, म प्लस उ मु। ओके, म प्लस उ मु, हेर्नुहोस् त मु भनेको चाहिँ मुला। त्यसो भए अब यहाँहरूलाई कन्सोनेन्ट प्लस भवेल निर्माणबाट बनेका केही शब्दहरू एकपटक रिपिटेसन गर्न गइरहेको छु। सम्झनुहोस् त, यी अ प्लस अ अ, म प्लस अ म, न प्लस इ नि। यहाँ हेर्नुहोस् त, अ म नि, अमनी, अमनी भनेको आमा। ओके, त्यस्तै गरी अ प्लस आ आ, ब प्लस अ ब, ज प्लस इ जी, यानि कि आबजी, आबजी यानि कि बुवा। त्यस्तै न प्लस उ नु, न प्लस आ ना, नुना। हेर्नुहोस् त सजिलैसँग शब्द निर्माण प्रक्रियामा नुना दिदी। ओके, न प्लस अ न, म प्लस उ मु, हेर्नुहोस् त नमु, नमु भनेको ज्यादै। ओके, त्यस्तै गरी सजिलैसँग यो शब्दहरू पनि स प्लस आ सा, the plus आ दा, यी हेर्नुहोस् त सादा, सादा भनेको किन्नु। त्यस्तै स प्लस अ स, the plus आ दा, हेर्नुहोस् त यहाँनिर सदा, सदा भनेको उभिनु। के एट लास्टमा यहाँहरूलाई के कुरा भन्न गइरहेको छु भने यदि यहाँहरूले कन्सोनेन्ट प्लस भवेलको गा, ग्या, ग, ग्य, गो, ग्यो, गु, ग्यु, गु, गी, त्यस्तै ना, आजको यो क्लासबाट बिदा हुनुभन्दा पहिला खेइमिरान 어떻게든지 이기합니다. 이길 수 없는 것이 게임 아닙니다. यानि कि गेम भनेको यहाँहरूले जित्नु पर्दछ, जित्न नसक्ने कुरालाई गेम भन्न सकिँदैन भन्ने कुरा जानकारी गराउँदै 언제나 이기세요, 언제나 진행 받으세요, सदैव जित्नुहोस्, सदैव प्रगतिको कामना व्यक्त गर्दै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले छुटिन चाहन्छु। नमस्कार, छेयन 선생님 बुटवल ट्राफिक चोक।